हजुर। नानी, अब गुड गरौँ नि त बाजेर म। ल।
गेटमा।
हजुर। हो।
कपडा जस्तो लाग्ने टोपी चाहिँ अनुहारै नेपाली टोपी नलाई नहुने। घडेरी माग्यो एउटा 85 रुपियाँले एउटा घरको घडेरी 1 रोपनी बेसी छ।
हजुर।
म अब केपिलास गाउँपालिका वडा नम्बर 1।
हजुर।
महाखम्ला मेरो जन्मस्थल हो।
हजुर।
म 5 साल मङ्सिर 11 गतेको जन्म हो।
हजुर।
अहिले म 76 वर्ष पुगेँ।
हजुर, 76 वर्ष।
म जन्मेदेखि र जानेदेखि यता भोगेको कुराहरू त त्यति धेरै त भोगिनँ, तैपनि मैले भोगेर जानेकोसम्म भन्नुपर्ने हुन्छ।
हजुर। हजुर।
मैले 9 वर्षदेखि बिजनेस गर्नु सुरु गरेँ।
हजुर।
हालसम्म पनि म निरन्तर सामान्य ठुलो सानो गरिरहेको छु।
हजुर।
साथीभाइ, मसँगको साथीभाइले होइन कसरी हिँड्छस्, के गर्छौ, हामी त छक्क पर्छौँ, जहाँ पनि भ्याउँछस् भन्छन्।
हजुर।
तर मैले पहिले नै प्लान बनाएको हुन्छु।
हजुर।
एक महिना अगाडि गर्ने कामहरू आजदेखि नै सेयर गर्छु।
हजुर।
किन गर्छु?
हजुर।
भ्याउनुको लागि।
हो।
अहिले कहिले गर्यो भने भ्याउँदै भ्याइँदैन। अनि सेयर गर्छु म।
हजुर।
एक महिनादेखि अगाडिदेखि म यो काम यो दिनसम्म गर्छु अनि त्यो काम त्योसम्म गर्छु भनेर म पहिला प्लान बनाउँछु र गर्छु र म भ्याउँछु।
हजुर।
साथीहरूले अहिले कहिले गर्दा भ्याउँदै भ्याउँदैन भन्छ, कसरी भ्याउँछौ भन्छ।
हजुर।
मेरो घर दुई ठाउँ छ।
हजुर।
फेदीमा मेरो स्थायी घर, अस्थायी चाहिँ सुङदेलमा छ।
हजुर। सुङदेल, हजुर।
दुईतिर भ्याउँछु।
फेदिम र सुङदेलमा तपाईँको घर। फेदी, फेदी, हजुर।
अनि त्यो कसरी भ्याउँछस् भन्छ, अब उनीहरू एउटै ठाउँ भ्याएको होइन नि त भन्छ।
हजुर।
अनि म चाहिँ प्लान बनाउँछु क्या म त्यही भन्छु, अहिले पनि यहाँ पढ्ने साथीहरू त्यसो भन्छु।
हजुर। हो।
अनि प्लान बनाउँछु, फेरि उहाँदेखि अब यहाँ आएर घर फर्किने बेला प्लान बनाउँदैछु।
हजुर।
कुन बाटो जाने, मेरो बिजनेस कसो हुन्छ, सक्छु या सकिनँ भने साथीहरूले म छोडाएको छु, बोक्दिनँ भन्ने पनि मेरो हुन्छ, होइन?
हजुर।
हो। अब घर किन फर्काउने?
हजुर।
अनि यहाँ तल एउटा भाइ छ, भोलि छोडाएको। र मैले 9 वर्षदेखि बिजनेस गर्दाखेरि हरेक क्षेत्रमै गरेँ।
हजुर। हजुर।
सामान्य मैले पैसा पनि कमाएँ होला करोडभन्दा माथि।
हजुर।
तर कमाउँछु, फेरि जाने बाटो त्यति नै हुँदो रहेछ है।
हो, हजुर, हजुर।
त्यति नै हुँदो रहेछ। अब फेरि नकमाउनेले पनि ए तिमीले त्यति कमाउँछस्, के गर्छस् है भन्छ।
हजुर।
कमाएको बाटो फेरि उस्तै, उसको जाने बाटो उस्तै हुँदो रहेछ, नकमाएको पनि त्यस्तै हुँदो रहेछ।
हजुर।
आफ्नो आफ्नो ठाउँ हुँदो रहेछ कि। अनि त्यहाँदेखि मैले अब 2034 सालमा हाम्रो फेदी लालीगुराँस स्थापना गऱ्यौँ।
हजुर, हजुर।
गर्दाखेरि लालीगुराँस प्रधान विद्यालय।
हजुर। हजुर।
अझै सुरुदेखि भन्दा चाहिँ 2 घन्टै जान्छ त मेरो त सुरुमा त।
हजुर। होइन, सर्टकटमा भनिदिनु न जस्तै अब।
सर्टकटमा।
हजुर।
अन्तिममा चाहिँ त्यो थियो, तर त्यही सुरु गरिहालेँ।
हजुर।
अनि त्यो गर्दाखेरि म विद्यालय नपढेको मैले व्यवस्थापन समितिमा गर्नुपर्छ भनियो, आफ्नो बच्चाहरू पनि पढाउनु गाह्रो भयो टाढो स्कुल पढ्दाखेरि।
हजुर।
अनि गऱ्यौँ, 34 सालमा थाल्यौँ। उहाँको हामीले मास्टरलाई चाहिँ हामीले तलब चाहिँ 25 रुपियाँ खुवायौँ। त्यो भाइ छँदैछ, 25 रुपियाँ।
हजुर।
25 रुपियाँ पनि गाउँबाट चन्दा उठाएर दिनुपर्ने, दिनु सकिन्न। 2 वर्ष चलायौँ, 25 रुपियाँ तलब उठाएर पनि दिनु सकिन्न, हेर्नुहोस् है।
हजुर।
2 वर्ष चलाएर 34, 35, 36मा फेरि बन्द गऱ्यौँ, सकिन्न।
हजुर।
अब 25 रुपियाँ तलब महिनाको खुवाउनु सकिन्न, हेर्नुहोस्।
हजुर।
अनि नसकेपछि छोडिदिउँ, छोड्यौँ, फेरि नानीहरू त टाढो पुऱ्याउनु पर्ने भयो।
हजुर।
कसरी जाने त, 4-5 वर्षको मान्छे खोला नाला छ।
हजुर।
भिर टाढा छ।
हजुर।
लु भएन, फेरि थाल्यौँ भने कसरी थाल्ने भन्ने कुरा गर्दाखेरि हामीले के गर्यौँ भने नाटक सुरु गऱ्यौँ।
हजुर। हजुर। हजुर।
बच्चाहरूलाई सिकायौँ, एक महिना जति सिकाएर हामी फेदी खारताम्चा, त्यति बेला हामीले फेदी बनेकै थिएन, फेदी वडा गाविसै छुट्याएको थिएन।
हजुर।
अनि खारताम्चा गऱ्यौँ।
हजुर।
खारताम्चा, बाँसपानी, सब बाक्सिलामा ल्यायौँ नाटक।
हजुर। बाक्सिलासम्म ल्याउनु भयो?
बाक्सिलासम्म।
हजुर।
एक महिना लाग्यो हामीलाई।
हजुर, हजुर।
पैसा बल्ल बल्ल उठेको त 10,000 मात्रै भयो भाइ।
10,000?
10,000।
हजुर।
36 साल कार्तिकतिरको मङ्सिरको कुरा।
हजुर।
10,000।
हजुर। त त्यति बेला त त्यो पैसा पनि धेरै ठुलो।
धेरै ठुलो धेरै ठुलो रहेछ।
धेरै ठुलो।
अहिले सम्झिँदाखेरि धेरै ठुलो।
हजुर,
अहिले 10,000 पैसाले केही पनि काम गर्दैन।
अहिले त्यसले केही पनि काम गर्दैन। पहिले भनेको, अहिलेको भनेको पैसा चाहिँ अहिले चाहिँ
धेरै पहिले भने 34-36 सालको कुरा।
हजुर, त्यो बेला त त्यो त हाम्रो त अहिले त्यहाँ अरबौँ भए जस्तै हो त्यो चाहिँ।
होइन रहेछ। ल, हेर्नुहोस्, त्यहाँदेखि त्यति पैसा उठायौँ।
हर्क लाग्यो।
हजुर।
अनि फेरि सुरु गऱ्यौँ।
हजुर।
अनि स्कुल यहाँ माग आयौँ जिल्ला शिक्षा कार्यालयमा।
हजुर।
अध्यक्ष हाम्रो बाजे हुन्थ्यो, हामी चाहिँ समिति थियौँ, व्यवस्थापन समिति। अनि आयौँ।
हजुर।
कोटा माग्नु।
हजुर।
आगौँ भन्यो।
हजुर।
हुन्छ भन्यो। अनि घडेरी माग्यो एउटा 85 रुपियाँले एउटा घरको घडेरी 1 रोपनी बेसी छ।
हजुर, 1 रोपनी बेसी।
85 रुपियाँको।
हजुर।
त्यो पनि नखर्चै, त्यो उठेको पैसाको खर्च गऱ्यौँ।
हजुर।
हाम्रो मेरो बाजे कान्छाले, मेरै बाजे कान्छाको अंश थियो त्यो।
हजुर।
माग्दाखेरि अनि कोसेली गऱ्यौँ।
हजुर।
यसो स्वागत कोसेली गर्दाखेरि 85 रुपियाँ खर्च गर्दाखेरि 1 रोपनी अलिक बेसी छ।
हजुर। हजुर।
एउटा स्कुलको घडेरी।
हजुर।
अनि त्यो गरेर अनि शिक्षा प्राविधिक इन्जिनियर लगेर स्थापित गरायौँ।
हजुर।
गर्नु चाहिँ गऱ्यौँ है।
हजुर।
अनि त्यहाँदेखि 37 साल लाग्यो।
हजुर।
आगो दिन्छ भने 38 साल लाग्यो।
हजुर।
आगो भन्छ, कोटा त दिँदै दिँदैन।
हजुर।
39 साल भइगयो।
हजुर।
सुन्नुहोस् है।
हजुर।
अनि आएर माग्यौँ, चित्राको छाना छ।
हजुर।
2-3 साल त्यो चित्रा छाना हावाले लगेर बर्बाद।
हजुर।
चन्डा उठाएर छाउनु छ।
हजुर।
अनि 3 भाइ आयौँ।
हजुर।
आयौँ र यहाँ माने भनेको बास दिएर गऱ्यौँ।
हजुर।
अनि त्यहाँ शिक्षा कार्यालयमा गयौँ।
हजुर।
जहाँ त आगो भन्छ। आगो दिने कोटा 3 वर्ष भयो, आगो आगो आगो।
हजुर।
अनि हामीले के भन्यौँ भने छक्क पऱ्यौँ, आगो भन्दा त 3 वर्ष भइसक्यो।
हजुर।
अनि लु आगो त छक्क परेर फर्क्यौँ। 3 जनाले मिटिङ बस्यौँ। मिटिङ कस्तो बस्यौँ भने भाइ, अब के गरौँ त, फेरि भोलि पनि गरौँ, फेरि भोलि धराउनु गयौँ, भोलि धरायौँ।
हजुर। नमस्कार सर। हजुर।
अनि हामी 3 जनाले यसमा लु स्कुल त जिम्मा दिएर जाउँ भन्यो क्या भाइ।
हजुर। हजुर। हजुर।
जिम्मा दिने कुरा गरौँ, हामी अब स्कुल जिम्मा दिएर जाने।
हजुर।
हामीले जनताले पैसा अब त्यो 10,000 पैसाद्वारा घर पनि बनायौँ।
हजुर। हजुर।
स्कुल पनि चलाउँदैछौँ 25 रुपियाँ दिएर।
हजुर।
अब पैसा सकिन आँटेको।
हजुर।
अब छैन, घर जिम्मा दिउने त्यो 10,000 पैसा त्यो घर घडेरी किन्यौँ। अनि घर पनि बनायौँ गाह्रो।
हजुर। हजुर।
3 कोठे भवन बनायौँ, चित्रलाई छाउँ लगिहाल्छ। 3 वर्षमा त भत्किगयो।
हजुर।
भत्केर गाह्रो हुन्छ त।
हजुर।
अनि शिक्षा कार्यालयमा 3 दिन धर्ना बस्यौँ। सुरुको दिन गऱ्यौँ आगो भन, अनि भरे मिटिङबाट फेरि पनि भोलि पुग्यो।
हजुर।
जिम्मा सरकारले लाएर दिने, घर ढले जिम्मा जनताको पैसा खेर जान्छ भनेर।
हजुर।
अनि फेरि भोलि पनि गयो, 3 दिनको दिन त छक्क पर्नुभयो शिक्षा कार्यालयमा।
हजुर।
लु च्यादर लाने भन्नुभयो।
हजुर।
8 बन्डल च्यादर जहाँ पनि प्रविधिको च्यादर छुट्याइदियो। यो छाना पुग्यो भने त भयो त भनेर अनि छाना लगेर 8 बन्डल छाना छायौँ।
हजुर।
अनि आगो चाहिँ दिनुभयो। 39 सालमा स्थापना भयो।
39 सालमा?
39 सालमा।
हजुर।
39 सालमा चाहिँ हाम्रो पायौँ।
हजुर।
36 सालदेखि, 34 सालदेखि 39 सालमा।
हजुर।
34, 35, 36, 37, 38, 39, 6 वर्ष लाग्यो।
हजुर।
र अहिले त्यहाँ अब सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर हजुर। अहिलेसम्म यहाँसम्म आउनुभयो त्यही दुःख गरेर।
त्यही दुःख गरेर।
हजुर।
त्यही दुःख गरेर।
हजुर हजुर हजुर। अनि अब गुड गरौँ नि त बाजेर म। ल, तपाईँ कति वर्ष पुग्नुभयो भन्नुभयो अरे?
म 2005 साल मङ्सिर 11 गतेको जन्म, अहिले म 76 वर्ष।
हजुर। 64 76 वर्ष पुग्नुभयो। म 24 वर्ष। नाति बाजेको धेरै पछिबाट भेट भयो है, लामो गफ भयो, रमाइलो भयो तपाईँ बाजेसँग भेट भएर है। ल हस्, हजुरलाई धन्यवाद।
फेरि भेट्ने बाचा गर्दै छुटौँ ल।
हस्। हस्, फेरि भेटौँ। हस्।